नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। सरकारप्रति आशावादी बन्न प्रधानमन्त्री ओलीको आग्रह। देशमा परिवर्तन ल्याउन आफू सरकारको नेतृत्वमा आएको दावी।
देशमा परिवर्तन ल्याइ छोड्ने त्यस उद्देश्यका लागि म भन्दैछु।
वर्तमान सरकार भ्रष्टाचारीहरूको भएको माओवादी अध्यक्ष दाहालको आरोप। दुनियाँको कुनै तागतले पनि संविधान संशोधन गर्न नसक्ने जिकिर।
नोकरशाही पुँजीपति वर्गहरू अलि आतंकित भए।
आबु खैरेनी बस दुर्घटनामा मृत्यु भएकाको शव भारत पठाइयो। गृहमन्त्री लेखक र भारतीय राज्य मन्त्री खडसेले लिए घाइतेको अवस्थाबारे जानकारी। ललितपुरमा नरसिंह जात्रा मनाइयो। भक्तपुरको बोडेमा नीलबहारी जात्राको रौनक। सुदूरपश्चिमको मौलिक पर्व गौरा आजदेखि विधिवत रूपमा सुरु। पहिलो दिन घर घरमा बिरुडा राखेर मनाइँदै। र काभा भलिबलका पदक विजेता नेपाली टोलीलाई सम्मान, जनही 1,02,000 नगद पुरस्कार प्रदान। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री ओलीको आग्रह सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले सरकारप्रति आशावादी बन्न आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित युथ कन्क्लेभ कार्यक्रममा सहभागी युवाहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले अहिलेको सरकारसँग आशा र भरोसा गर्दा फरक नपर्ने बताएका हुन्। उनले वर्तमान सरकार केही काम गर्नका लागि बनेको दावी समेत गरे। प्रधानमन्त्री ओलीले देशमा परिवर्तन ल्याई छाड्ने उद्देश्यका लागि आफू सरकारको नेतृत्वमा आएको दावी पनि गरे।
यतापट्टि हाम्रो अर्को महिला
भर पर्नुपर्छ यो सरकारसँग, किनभने यो केही काम गर्नका लागि बनेको छ। म यो उमेरमा घस्रिनु पर्ने केही आवश्यकता थिएन, तर देशमा परिवर्तन ल्याइ छोड्ने त्यस उद्देश्यका लागि म भन्दैछु।
प्रधानमन्त्री ओलीले स्वदेश फर्कन चाहने युवाहरूका लागि सरकारले स्वदेशमा रहन आवश्यक व्यवस्था गर्ने आश्वासन पनि दिए। कार्यक्रममा महानायक राजेश हमालले युवाहरूमा इच्छाशक्ति र आत्मविश्वास भए कुनै पनि काम गर्न असम्भव नहुने बताए। उनले आफ्नो भित्री प्यासन र इच्छाशक्तिलाई बुझेर काम गर्न युवाहरूलाई सुझाव समेत दिए।
विधिहरू अनुसार सामाजिक प्राणी।
सुरुवाती दिनमा त्यो जिम्मेवारी बढ्ता महसुस नगरे पनि जब म अगाडि बढ्न थालेँ र मलाई लाग्यो कि मेरो यस्तो स्थान बनेको छ जहाँ चाहिँ नि मैले केही जिम्मेवारी लिन सक्छु, आफ्नो क्षेत्रलाई विस्तार गर्न, प्रगति गर्न भन्ने लाग्ने बित्तिकै मैले अझ मेहनत गर्न थालेँ, अझ जोड गर्न थालेँ, अझ आफ्नो प्रभावकारितालाई चाहिँ नि देखाउन थालेँ।
काठमाडौँ युथ
महानायक हमालले युवाहरूले जोखिम लिएर काम गर्न सके चाहेको कुरा पूरा गर्न सक्ने उल्लेख गरे।
जोरदार ताली।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकार भ्रष्टाचारीहरूको सरकार भएको आरोप लगाएका छन्। शनिबार काठमाडौँ नुवाकोट सम्पर्क समन्वयन समितिको जिल्ला भेलालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले आफू नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्धको एकपछि अर्को फाइल खोल्न थालेपछि आफू समातिने हो कि भन्ने डरमा तत्कालीन सरकार ढालेर वर्तमान सरकार बनाएको आरोप लगाएका हुन्। उनले वर्तमान सरकार दलाल, पुँजीपति, बिचौलिया, कमिसनखोर, जाली, फटाहाहरूको प्रतिनिधिको रूपमा रहेको आरोप पनि लगाए।
यो देशका दलालहरू, बिचौलियाहरू, तिनीहरूमा छटपटी पैदा भयो, तिनीहरूभित्र आतङ्क पैदा भयो। माओवादी 32 सिटको भएर पनि हामीलाई चुनौती दिइराखेको छ, हाम्रो वर्गलाई, दलाल पुँजीपतिहरूलाई चुनौती दिएको छ माओवादीले, नोकरशाहहरूलाई चुनौती दिएको छ, सामन्त र निरङ्कुशतावादीहरूलाई चुनौती दिएको छ। भनेपछि ती बिचौलियाहरू र त्यो दलाल पुँजीपति र नोकरशाही पुँजीपति वर्गहरू अलि आतङ्कित भए।
अध्यक्ष दाहालले जनताको आकांक्षा र जनभावना विपरीत गएमा 2/3 बहुमतको सरकारलाई जनताले ठेगान लगाइदिने दावी गरे।
अहिले उत्पीडित जनताले पाएको अधिकारहरू माओवादीले ल्याएको भन्दै उनले आफूहरू जीवित हुँदासम्म दुनियाँको कुनै पनि तागतले संविधान संशोधन गर्न नसक्ने दावी समेत गरे।
भर्खर बङ्गलादेशमा एउटा घटनाक्रम अगाडि आयो। 5-7 महिना अगाडि मात्रै शेख हसिनाको पार्टीले एक्लै 2/3 बहुमत ल्याएको थियो। के गर्यो 2/3 बहुमतले? केही गर्दैन। जनताको इच्छा, जनताको आकांक्षा, जनभावना विपरीत गयो भने त्यस्ता 2/3 बहुमतले जनताले ठेगान लगाउँछ।
अध्यक्ष दाहालले 2064 को जस्तै आगामी निर्वाचनमा माओवादी केन्द्रलाई सबैभन्दा ठूलो दल बनाउने गरी लाग्न नेता कार्यकर्तालाई निर्देशन दिए। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कंग्रेसमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने बताएका छन्। शनिबार ललितपुरमा आयोजित पार्टी निकट इन्जिनियरहरूको भेलामा बोल्दै सभापति देउवाले कंग्रेस प्रजातान्त्रिक पार्टी भएकाले स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने बताएका हुन्। उनले नेपाल इन्जिनियर्स एसोसिएसनको निर्वाचनमा जित हासिल हुने गरी तयारी गर्न पनि पार्टी निकट इन्जिनियरहरूलाई निर्देशन दिए। सभापति देउवाले आगामी भदौ 28 गते ललितपुरमा हुने एसोसिएसनको निर्वाचनका लागि एकताबद्ध भएर सकेसम्म सहमतिमै उम्मेद्वार चयन गर्न पनि सचेत गराए। भेलामा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले पञ्चेश्वर, बुढीगण्डकी, अपर उपर अरुण जस्ता ठूला ठूला जलविद्युत आयोजनाहरूको कामले गति लिन थालेको बताए। उनले सरकार रोजगारी सिर्जनातर्फ उन्मुख रहेको पनि दावी गरेका छन्। मन्त्री खड्काले आयोजनाहरूको कामलाई सम्पन्न गर्न नेपालमा अझै पनि प्राविधिक जनशक्तिको अभाव रहेको उल्लेख गरे। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको आबु खैरेनी गाउँपालिका 2 ऐना पहरा स्थित मर्स्याङदी नदीमा शुक्रबार भएको बस दुर्घटनामा मृत्यु भएकाहरूको शव परीक्षण गरी भारत पठाइएको छ। भरतपुर अस्पतालमा परीक्षण गरी 25वटा शव भारतीय सेनाको विमानबाट पठाइएको हो। बस चालक र सहचालकको शव भने एम्बुलेन्सबाट गोरखपुर पठाइएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। दुर्घटनामा मृत्यु हुने मध्ये 25 जना महाराष्ट्रको जलगाउँ जिल्लाका हुन्। बाँकी 2 जना मृतक बसका चालक सहचालक गोरखपुरका हुन्। पोखराबाट काठमाडौँ आउँदै गरेको बस शुक्रबार आबुखैरेनी गाउँपालिका 2 स्थित ऐना पहराबाट मर्स्याङदी नदी किनारामा खसेर दुर्घटना हुँदा 27 जनाको मृत्यु भएको थियो। दुर्घटनामा परी गम्भीर घाइते भएका 16 जनाको काठमाडौँमा उपचार भइरहेको छ। शुक्रबार बिहान 11:30 बजेतिर भारतीय नम्बर प्लेट भएको UP 53 FT 7623 नम्बरको बस मर्स्याङदी नदी किनारामा खसेको थियो। बसमा 43 जना सवार थिए। तनहुको आबुखैरेनी 2 ऐना पहरामा शुक्रबार भएको बस दुर्घटनाका घाइतेसँग गृहमन्त्री रमेश लेखक र भारत सरकारकी युवा मामिला तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खडसेले भेट गरेका छन्। शुक्रबार भारतीय पर्यटक सवार बस मर्स्याङदी नदी किनारामा खस्दा गम्भीर घाइते भएका 16 जनाको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बस दुर्घटनामा परी घाइतेलाई भेट्न नेपाल आएकी राज्यमन्त्री खडसेसँग गृहमन्त्री लेखकले अस्पताल पुगेर बिरामीहरूको अवस्थाबारे जानकारी लिएका हुन्। सो क्रममा लेखकले दुर्घटना लगत्तै नेपाली सेना र नेपाल प्रहरीले चाँडोभन्दा चाँडो उद्धार गरेका कारण थप मानवीय क्षति हुन नपाएको बताएका थिए। राज्यमन्त्री खडसेले छिटो उद्धार गरेर केही नागरिकको ज्यान बचाउने काम गरेको भन्दै नेपाल सरकार र उद्धार कार्यमा संलग्न सुरक्षाकर्मीलाई धन्यवाद दिइन्। गृहमन्त्री लेखकले राज्यमन्त्री खडसेसँग भेट भएको र मृतकहरूको शव भारत पठाउने विषयमा पनि छलफल गरिएको जानकारी दिए।
पहिलो कुरा त अब यो सडक दुर्घटनाहरू भइरहेका छन्, अब बडो दुःखद घटनाहरू पनि भइरहेका छन्। मित्र राष्ट्र भारतबाट पर्यटकका रूपमा आउनु भएको मानिसहरूको बस दुर्घटना भएर केही मानिसहरूको मृत्यु भयो। अब हामीले नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीले अत्यन्त मेहनतका साथ धेरै चाँडो काम गरेर केही मानिसहरूलाई बचाउन सकियो। केही मानिसहरूको मृत्यु पनि भएको छ, दुःखद घटना भएको छ। अब उहाँ चाहिँ
नेपालमा शुक्रबार भएको बस दुर्घटनाका घाइते यात्रुहरूलाई भेट्न र मृत्यु भएकाहरूको शव लिएर जान भारत सरकारले युवा मामिला तथा खेलकुद राज्य मन्त्री खडसेलाई काठमाडौँ पठाएको हो।
देशभर डेंगी र हैजा रोगको संक्रमण बढेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार डेंगी रोगको संक्रमण 75 जिल्लामा पुगेको छ। हुम्ला र मुस्ताङ बाहेक सबै जिल्लामा डेंगी रोगको संक्रमण देखिएको महाशाखाले जनाएको छ। 75 जिल्लामा 5119 जनामा डेंगी रोगको संक्रमण देखिएको छ। काठमाडौँ जिल्लामा 421, भक्तपुरमा 58 र ललितपुरमा 79 जनामा संक्रमण देखिएको छ। यस वर्ष हालसम्म 3 जनाले डेंगी संक्रमणबाट ज्यान गुमाइसकेका छन्। पानी जम्ने सफा ठाउँमा एडिज एजेप्टी र एडिस एल्बोपिस्टस प्रजातिको लामखुट्टेले पारेको फुलबाट निस्कने लार्भा वयस्क भएर मानिसलाई टोक्दा डेंगू लाग्ने गर्दछ। चिकित्सकहरूले डेंगीबाट बच्न सरसफाईमा ध्यान दिन र घर वरपर पानी जम्न नदिन सुझाव दिएका छन्। यस्तै महाशाखाका अनुसार देशभर हैजाका बिरामी 67 जना पुगेका छन्। ललितपुर, काठमाडौँ, प्युठान, मकवानपुर र कैलालीमा हैजाका बिरामी भेटिएको महाशाखाले जनाएको छ। ललितपुरमा 47, काठमाडौँमा 9, कैलालीमा 8, प्युठानमा 2 र मकवानपुरमा 1 जनामा हैजा पुष्टि भएको छ। हैजाका मुख्य लक्षण पातलो दिशा आउने, वाकवाकी लाग्ने तथा बान्ता हुने गर्दछ। विज्ञहरूले हैजाबाट बच्नका लागि पानीको शुद्धता तथा सरसफाईमा ध्यान दिन आग्रह गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पुरातात्विक एवं ऐतिहासिक सम्पदाको संरक्षण गर्दै भावी पुस्तालाई हस्तान्तरण गर्नु हामी सबैको जिम्मेवारी भएको बताएकी छन्। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीले मूर्त तथा अमूर्त कला सम्पदाले सजिएको सांस्कृतिक रूपमा संरक्षित ऐतिहासिक दरबार क्षेत्र र सांस्कृतिक सम्पदाका कारण भक्तपुर जीवित सहरको रूपमा परिचित भएको समेत बताइन्। उनले भक्तपुर विकास सहयोग संघले गरेका कार्यबाट पर्यटनको प्रचार प्रसारका साथै स्थानीयको आय आर्जनमा महत्त्वपूर्ण काम भइरहेको पनि बताइन्।
भक्तपुर मूर्त तथा अमूर्त सम्पदाहरूको अवलोकनका लागि स्वदेशी तथा विदेशी पर्यटक, संस्कृति प्रेमी र अनुसन्धानकर्ताहरूको एउटा महत्त्वपूर्ण गन्तव्य बन्दै आएको छ। यसबाट एकातिर यसको सांस्कृतिक धरोहरको प्रचार प्रसार भइरहेको छ भने अर्कोतर्फ स्थानीय समुदायको आय आर्जनमा समेत टेवा पुगिरहेको छ।
कार्यक्रममा दार्शनिक एवं सांस्कृतिक चिन्तक जगमान गुरुङ, वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठ, संस्कृति शिरोमणि हरिराम जोशी, वरिष्ठ वाङ्मय साधन तथा भाषा सेवी तेजेश्वर बाबु ग्वङ र वरिष्ठ गायक योगेश्वर अमात्यलाई सम्मान गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर जबराले स्वदेशमै रोजगारी सिर्जना गरी युवाहरूलाई विदेश जानबाट रोक्ने परिस्थिति सिर्जना गर्न सरकारलाई आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता जबराले ठूला ठूला जलस्रोतको निर्माण गरी सरकारले युवाहरूलाई स्वदेशमै रोजगारी दिनुपर्ने बताए। उनले नेपालको विकास गरी उच्च प्रगतिमा पुर्याउने संकल्प लिएर आफू अघि बढे पनि नागरिकहरूले अरूलाई नै निर्वाचनमा जिताएर पठाउँदा सम्भव हुन नसकेको दावी समेत गरे। नेता जबराले दुई ठूला पार्टीहरू शक्तिमा आएपछि मुलुकको दोहन गर्ने काम भइरहेको आरोप समेत लगाए। नेता जबराले मुलुकको विकास गर्न युवा शक्तिहरू एक भएर लाग्नुपर्ने आवश्यकता समेत औल्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आत्मनिर्भर नेपाल अभियान सुरु गरेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयबाट अभियान सुरु गरिएको हो। अभियानको शुभारम्भ गर्दै पार्टी उपसभापति डोलप्रसाद अर्यालले युवा पुस्तालाई नेपालमा रोक्ने प्रयासका लागि अभियान थालिएको बताए। उनले साना व्यवसायलाई प्रोत्साहन गर्दै स्वदेशमै रोजगारी सिर्जना गर्न अभिभावक अभियानले मद्दत पुर्याउने दावी समेत गरे। उपसभापति अर्यालले रास्वपाले कस्तो राजनीति गरिरहेको छ भन्ने कुरा पनि अभियान मार्फत थाहा हुने बताए। उनले केन्द्रमा मात्र नभई यस्ता कार्यक्रम प्रदेश, जिल्ला र पालिका स्तरमा समेत गर्दै जाने प्रतिबद्धता पनि जनाएका छन्। ललितपुरमा आज नरसिंह जात्रा मनाइएको छ। ललितपुरका राजोपाध्याय देव ब्राह्मणहरूले प्रत्येक वर्ष भाद्र कृष्ण पञ्चमीका दिन नरसिंह जात्रा मनाउने गरेका छन्।
जात्रामा राजोपाध्याय देव ब्राह्मण परिवारका बालबालिकालाई सङ्गारपटार गरेर न्याखी, धिमे लगायतका विभिन्न बाजा बजाई ललितपुरको पूर्णचण्डी गाबहलबाट व्यङ्ग्य गाथामा मङ्गलबजार, सुन्धारा लगायत विभिन्न स्थानको परिक्रमा गरी पुनः पूर्णचण्डी पुग्ने गरिन्छ। प्राकृतिक प्रकोपबाट मुक्ति र विश्व शान्तिको कामना गर्दै जात्रा मनाउने प्रचलन रहेको छ।
कार्तिक नाचमा उग्र रूपको नरसिंह हो। नरसिंह भगवान भन्दा बित्तिकै उग्र रूपकै हुनुहुन्छ। तर यो जुन अहिले आज नरसिंह जात्रा सञ्चालन हुँदैछ भाद्र कृष्ण पञ्चमी दिनमा, यो चाहिँ ललितपुर उपाकर्म गुठीले सञ्चालन गर्ने यो शान्त रूपको नरसिंह। यो ख्वापामा चाहिँ हामीले आज प्रदर्शन पनि गरेका छौँ। विगतका 3-4 वर्ष भयो हामीले पहिला पहिला जुन प्रचलनमा आएको ख्वापाहरू, मुखौटोहरू यो पनि प्रदर्शनमा राखेका छौँ।
नरसिंह भगवान एकदम अब आक्रोश भइरहेको, एकदम त्यो एकदम रिसाइरहेको भगवान भएको हुनाले अब वर गरिसकेपछि तिमीलाई म वर गरिसकेँ, वर गरे पनि तिमीलाई नै म छोड्नेवाला छैन, तर तिमीलाई देशै घुमा घुमा छोड्छु भनेर यो दुईवटा पुतली हिरण्यकशिपु र हिरण्याक्ष दुईटालाई पुतली बनाएर उसलाई बाँधेर यहाँ पछाडि राखेर खेचेर ल्याएको जात्रा आजसम्म चलिरहेको छ।
यो उपाकलन साया गर्नुको मूल उद्देश्य भनेको जनकल्याण, देश कल्याण र यो प्राकृतिक प्रकोपबाट बचाउनको लागि गर्ने गरिन्छ। र अहिले जति पनि कुरा आइरहेको छ यो कार्तिक नाचमा नचाउने नरसिंह यही नै हो भनेर, नरसिंह त नरसिंह एउटै हो, तर स्वरूप फरक छ। कार्तिक नाचको नरसिंह भनेको एकदम उग्र रूप र त्यो दैत्य संहार गर्न प्रकट हुनुभएको नरसिंह हो।
देव ब्राह्मणहरूमा ज्येष्ठताको आधारमा पालो लिई चलाइने नरसिंह जात्रा यसपटक स्वर्गीय नृपेन्द्र राज शर्माका परिवारले सञ्चालन गरेका हुन्। भक्तपुरको ठिमी नगरपालिका 8 बोडेमा 4 दिन 3 रातसम्म चल्ने नेलबहारी जात्रा सम्पन्न भएको छ। जात्राको अन्तिम दिन शनिबार देवगणहरूले बोडेका विभिन्न क्षेत्रमा नेलबहारी नाच प्रदर्शन गरेसँगै जात्रा सकिएको हो।
दर्शकवृन्द, अहिले हामी भक्तपुरको बोडे स्थित वडा नम्बर 8 विष्णु घाटमा उपस्थित रहेका छौँ र आज यहाँ हरेक वर्ष हुने नीलबाराही जात्राको समापन हुँदैछ। बोडेको नीलबाराही जात्रामा भैरव देवगण हुनेमा एउटा, 4वटा बाराही, 4 कुमारी, 4 गणेश, 4 सिंह र 2 द्वारपाल गरेर कुल 19 देवगणहरू यस जात्रामा नाच्ने गर्दछन् र परम्परागत बाजागाजा सहित जुन दृश्यमा देखिरहेका छौँ र पक्कै पनि ताल पनि सुनिरहेका छौँ, यही बाजाको तालमा देवगणहरू नाच्ने परिचलन रहेको छ। अहिले काठमाडौँ, ललितपुर र भक्तपुर तीनवटा सहरमा यस्ता नाच जात्राहरू परम्परागत कालदेखि नै भइरहेको हामीले पाइरहेका छौँ।
अहिले बिसनघाट भयो, बिसनघाट भयो बाङ्गो, बाङ्गो भएपछि खाँसी, खाँसीपछि लाछी, लाछीपछि मेन घर जान्छ।
यस बोडेवासी एकजना ढोँ खलकको एउटा चाहिँ किसान चाहिँ आफ्नो खेती किसानको गर्ने वस्तुभाउसहित जाँदाखेरि यो बोडे नजिकैको एउटा नीलबाराही मन्दिर छ। त्यस नीलबाराही मन्दिरको देवता आफै चाहिँ उपस्थित भई यो त्यहाँ जो किसानलाई लगेर चाहिँ सिकाएर ल्याएको भन्ने यो कथन छ।
भक्तपुरको जात्रामा एउटा हर्षोल्लास र स्थानीयहरूको जुन सहयोगका साथ जात्रा मनाइन्छ, यहाँ बोडेको विभिन्न क्षेत्रभित्र लगाएर नाच देखाउने चलन छ र नाच देखाइसके पश्चात फेरि देवघर ल्याइसकेपछि यस वर्षको नीलबाराही जात्राको समापन हुनेछ। एभिन्यू टेलिभिजनका लागि क्यामेरामा राजेश रजकका साथ खिरो स्थापित।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सरकारप्रति आशावादी बन्न प्रधानमन्त्री ओलीको आग्रह, देशमा परिवर्तन ल्याउन आफू सरकारको नेतृत्वमा आएको दावी।
देशमा परिवर्तन ल्याइ छोड्ने त्यस उद्देश्यका लागि म भन्दैछु।
वर्तमान सरकार भ्रष्टाचारीहरूको भएको माओवादी अध्यक्ष दाहालको आरोप, दुनियाँको कुनै पनि तागतले पनि संविधान संशोधन गर्न नसक्ने जिकिर।
नोकरशाही पुँजीपति वर्गहरू अलि आतङ्कित भए।
आबु खैरेनी बस दुर्घटनामा मृत्यु भएकाको शव भारत पठाइयो। गृहमन्त्री लेखक र भारतीय राज्यमन्त्री खडसेले लिए घाइतेको अवस्थाबारे जानकारी।
ललितपुरमा नरसिंह जात्रा मनाइयो। भक्तपुरको बोडेमा नीलबहारी जात्राको रौनक। सुदूरपश्चिमको मौलिक पर्व गौरा आजदेखि विधिवत रूपमा सुरु। पहिलो दिन घर घरमा बिरुडा राखेर मनाइँदै। र काभा भलिबलका पदक विजेता नेपाली टोलीलाई सम्मान, जनही 1,02,000 नगद पुरस्कार प्रदान। अब बाँकी खबर। सुदूरपश्चिमको मौलिक पर्व गौरा आजदेखि विधिवत रूपमा सुरु भएको छ। भाद्र शुक्ल पक्ष पञ्चमीदेखि सुरु हुने पर्वको आज पहिलो दिन घर घरमा बिरुडा राखेर मनाइँदैछ। आजको दिनलाई बिरुडा पञ्चमी समेत भनिन्छ। आज व्रतालु महिलाले घरमा बिरुडा, 5 प्रकारका अन्न तथा गेडागुडी भिजाएर गौराको सुरुवात गर्ने चलन छ। तामाको भाँडोलाई गाईको गोबरले लिपेर दुबो अक्षताले श्रृङ्गारी त्यसभित्र पञ्चअन्न, मास, कलौ, गहत, गहुँ र गुरुस भिजाएर बिरुडा मनाउने चलन छ। बिरुडालाई गौरीको प्रसादका रूपमा लिइन्छ। गौरा देवीको पूजा आजामा पनि बिरुडाको प्रयोग गरिन्छ। पुत्रदा एकादशीको व्रत बसिसकेपछि भदौको बिरुडा पञ्चमीदेखि गौरा पर्व विधिवत रूपमा सुरु हुने जानकार गोमती भट्टले बताइन्। बिरुडा भिजाउने बेला महिलाले स्थानीय भाषामा रहेको सगुन तथा बिरुडा भिजाउने बेलाको फाग गाउने चलन छ। फागमा सबै नारीहरू गौरा पर्वको व्रत लिन लागेका र आफूले पनि यो व्रत लिने इच्छा गरेकाले बिरुडाका लागि आवश्यक दाल तथा अन्न सामग्री खोजिदिन महादेवलाई नगरमा गएर मागी ल्याउन आग्रह गरेको कुराकानीबाट कथाको आरम्भ भएको विश्वास गरिन्छ। सप्तमी र अष्टमीका दुई दिन गौराका विशेष दिनका रूपमा लिइन्छ। अष्टमी अर्थात् गौराष्टमीका दिन पूजाआजा गर्दै मङ्गल गानका साथमा गौरा नचाइन्छ। त्यसै क्रममा गौरालाई गौरा घरको आँगनमा ल्याएर राखिन्छ, जहाँ विभिन्न अठबाली गीत, चैत धमारी, राजा महाराजाहरूका वीरगाथाका साथमा नचाउने गरिन्छ। आजकै दिनदेखि ठाउँ ठाउँमा देउडा समेत खेलिने प्रचलन रहेको छ। रूपन्देहीको देवदहमा तीजको दर खाँदा 25 जना भन्दा बढी महिला बिरामी परेका छन्। देवदह 6 स्थित शिवालय टोलका विभिन्न महिला समूह मिलेर भदौ 6 गते दर खाएपछि उनीहरू बिरामी परेका हुन्। बिरामी परेकाहरूमा वान्ता हुने, टाउको दुख्ने, पखाला लाग्ने, पेट दुख्ने, रिगटा लाग्ने लगायतका स्वास्थ्य समस्या देखिएको छ। बिरामी परेका 18 जनाको स्थानीय अनिता मेडिकल हल खैरेनीमा उपचार भइरहेको र 5 जनाको देवदह मेडिकल कलेजमा उपचार भइरहेको छ। अन्य 5-6 जनाले घरमै बसेर उपचार गराइरहेका छन्। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार बिरामीहरूमा 102 देखि 104 डिग्रीसम्म ज्वरो आउने गरेको छ। दर खाने कार्यक्रममा 35 जना सहभागी थिए। काठमाडौँ मेडिकल कलेज केएमसीले सर्लाहीका 2 जना मृगौला रोगीलाई निशुल्क उपचार गरिदिने भएको छ। सर्लाहीको हरिपूर्वा नगरपालिका 5 बस्ने 45 वर्षीय उपेन्द्र राम तथा कौडेना गाउँपालिका बस्ने 19 वर्षीय ललन यादवलाई काठमाडौँ मेडिकल कलेज केएमसीले निशुल्क उपचार गरिदिने भएको हो। मध्य प्रदेशका यातायात मन्त्री कौशल किशोर राय लगायतको विशेष पहलमा दुईजनाको कलेजले निशुल्क उपचार गरिदिने अस्पतालका सञ्चालक डाक्टर सुनिल कुमार शर्माले जानकारी दिए।
हाम्रो सेन्टरमा चान्चुन 3.5 देखि 4 लाख रुपियाँ औषधि हो, 1.5 लाख रुपियाँ मात्रै हामीले चाहिँ अपरेसन फिस लिन्छौँ हो कि। अब यो बच्चाको हकमा हामीले सबै निःशुल्क गरिदिने भनेर हामीले भनेको छ। र अर्को पनि बिरामी हामी यहाँ टिप्दैछौँ।
डाक्टर शर्मा शनिबार मृगौला पीडित राम र यादवको घरमै पुगेर निजको अवस्थाको बारेमा जानकारी लिएका थिए। सो अवसरमा डाक्टर शर्माले सरकारको स्वास्थ्य नीतिमा समस्या भएका कारण आम नेपाली जनताले दुःख भोग्नु परेको बताए।
सानीमा आएर दिन सक्छ, सानीमा
उनले आफूले सञ्चालन गरेको केएमसी अस्पताल काठमाडौँ तथा नोबेल मेडिकल कलेज विराटनगरमा अहिले पनि उपचार गराउन नसक्ने बिरामीलाई निशुल्क उपचारको व्यवस्था मिलाइएको बताए। डाक्टर शर्मा नेपाली कङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य समेत हुन्। तनहुँको व्यास नगरपालिका 14मा रहेको छाब्दी बहारी मन्दिरको जीर्णोद्धार गरिएको छ। यसअघि पुरानो रहेको मन्दिर रहेकै ठाउँमा हाल आकर्षक मन्दिर बनाइएको हो। गण्डकी प्रदेश सरकारको 24 र छाब्दी बहारी विकास कोषको आन्तरिक कोषबाट 46 लाख गरी 70 लाख रुपैयाँको लागतमा मन्दिरको पुनर्निर्माण गरिएको हो।
14 महिना अगाडिदेखि निर्माण सुरु गरिएको मन्दिरमा आज छापदी बहारी देवीको मूर्ति पनि प्रतिस्थापन गरी उद्घाटन गरिएको छ। गत वर्ष मन्दिरमा तामाको पाता छाउने काम गरिएको थियो भने यो वर्ष आँखी झ्याल टुँडाल ढोका हाल्ने काम गरिएको हो।
अघिल्लो वर्षमा चाहिँ तामाको पाता मात्रै छाउने काम भयो। अनि त्यो तामाको पाता छाउनलाई चाहिँ संरचना बनाएर तामाको पाता छाइयो। अनि यो वर्ष चाहिँ हामीले चाहिँ अब अरू जम्मै त के अरे आँखी झ्याल, टुँडालहरू, झ्याल ढोकाहरू, झ्याल होइन ढोका चोको सबै हालेर अहिले फिनिसिङ गरेको हो। 2 वर्ष हो यो, अहिले 2 वर्षमा काम हामीले सक्यो।
मन्दिर प्रत्येक वर्षको साउन महिनामा बन्द हुने गर्दछ। त्यस्तै प्रत्येक महिनाको एकादशी र औँसीमा पनि मन्दिरमा पूजा अर्चना हुँदैन। मन्दिरमा पूजाआजाका लागि देशका विभिन्न जिल्लाबाट भक्तजनहरू आउने गरेका छन्। छापदी बहारीमा सुनको टीका भएको माछाको रूपमा जलदेवी बसेकी जनविश्वास गरिन्छ। मन्दिर बाहिर खोलामा पनि हजारौं माछा छन्। छाब्दी कुण्डमा स्नान गरी उपवासपूर्वक पूजा गरेमा सबै खालका पापबाट मुक्त हुने र मनोकामना पूरा हुने जनविश्वास रहेको छ। मन्दिरमा 3 जना मगर जातिका पुजारी रहेका छन्। यहाँ साउन एकादशी र औँसी बाहेकका दिनमा बलि पनि चढाउने गरिन्छ। दमौली बजारदेखि 7 किलोमिटर दूरीमा अवस्थित छाब्दी बहारी मन्दिर पुग्नका लागि कालोपत्रे सडकको पनि व्यवस्था छ। तनहुँको व्यास नगरपालिका 4 स्थित धार्मिक तथा पर्यटकीय स्थल तनहुँ कालिका शहीद पार्कमा आज सरसफाई गरिएको छ। युवा अभियन्ता सुदीप गफारको आह्वानमा नेपाली सेना, विद्यार्थी र स्थानीयको सहभागितामा पार्कमा सरसफाई गरिएको हो। सदरमुकाम दमौलीबाट नजिकै रहेको पार्कको प्रचार प्रसार गर्दै विकास गर्ने उद्देश्यसहित सरसफाई गरिएको हो। कालिका शहीद पार्क हुँदै कालिका मन्दिरसम्म पुग्ने सिँढी बाटो झाडीले गर्दा फोहोर र नराम्रो देखिएकाले यसको सुन्दरता कायम गर्न सरसफाई गरिएको गफ्फारले बताए।
हाम्रो ठाउँमा रहेको कालिका मन्दिर जुन करोडौँको लगानीमा बनेको छ, जसले पर्यटकलाई लोभाउन सक्छ, त्यो एरियालाई हामीले आज सरसफाइ गर्न गइरहेको छौँ। मैले यो सरसफाइ त किन राखेको भने यसलाई सबैमा चिनाउनका लागि एउटा सरसफाइलाई माध्यम गरेर गरेको हो, किनभने हामीले यसलाई नचिनाएको कारणले गर्दा यो एकदमै ओझेलमा परेको छ।
व्यास नगरपालिका 4 का वडा अध्यक्ष मनबहादुर गुरुङले सरसफाई मानव जीवनका लागि अति महत्त्वपूर्ण रहेकाले यस्ता कार्यक्रमले सबैलाई सकारात्मक सन्देश दिने बताए। तनहुँ कालिका शहीद पार्क र तनहुँ कालिका मन्दिरको प्रवर्धनका लागि वडा कार्यालयले पहल गरिरहेको उनको भनाइ छ।
डेङ्गु अहिले हाम्रो नगरपालिकामा 96 छ र आबुखैरेनीमा 996 हिजोको डेटमा है। र त्यसकारण यो डेङ्गु रोगबाट बच्न पनि मतलब सकिन्छ, किनभने आफ्नो घरको दाहिने बायाँ एरिया बाटोघाटो सबै क्लियर गऱ्यो भने त्यो मतलब मच्छर आउँदैन र त्यो मच्छर नआएपछि हामीले टोक्दैन।
सरसफाई कार्यक्रममा व्यास नगरपालिका 5 चापाघाट स्थित काली भन्ज्याङ गण इका सेना र व्यास नगरपालिका 4 स्थित कन्काई ग्लोबल एकाडेमीका विद्यार्थीले सहभागिता जनाएका थिए। पृथ्वीराज मार्ग अन्तर्गत दमौली बजारबाट 1 किलोमिटरको दूरीमा रहेको उक्त पार्कको माथिल्लो भागमा तनहुँ कालिका मन्दिर रहेको छ। त्यहाँसम्म पुग्नका लागि पैदल मार्ग निर्माण गरिएको छ। तनहुँ कालिका मन्दिर मल्लकालीन प्यागोडा शैलीमा निर्माण गरिएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज हाट सुखद खबर। झापाको बुद्ध शान्ति गाउँपालिका फोहोर मैला व्यवस्थापनका लागि जिल्लाकै अग्रणी पालिका बनेको छ। गाउँपालिकाले फोहोर मैलाको व्यवस्थापनका लागि इन्सिनरेटरको व्यवस्था गरेको छ। बुद्ध शान्ति 1 निवासी सुजित बरालको 5 कट्ठा जमिन 20 वर्षका लागि लिजमा लिएर गाउँपालिकाले फोहोर मैला व्यवस्थापन सुरु गरेको हो। राष्ट्रिय योजना आयोगबाट गत वर्ष विनियोजन भएर आएको 90 लाख रुपैयाँमा अहिलेका संरचना तयार पारिएको गाउँपालिकाले जनाएको छ। यस वर्ष पनि आयोगबाट 75 लाख रुपैयाँ विनियोजन भएको छ। गाउँपालिकाले कुहिने फोहोरबाट मल उत्पादन गरेर किसानलाई उपलब्ध गराउने र नकुहिने सिसाब बिनाको फोहोर इन्सिनरेटरमा जलाउने योजना बनाइएको छ।
अब बुद्ध शान्ति गाउँपालिकामा बजार एरियाबाट अलिकति फोहोर उठिरहेको र अव्यवस्थित भएकोले गर्दा यहाँ हामीले खोलाहरूमा काटिरहेछौँ र यो स्थानीय चाहिँ जग्गादाता सुजित बरालसँग चाहिँ हामीले सहकार्य गरेर यो जग्गा चाहिँ 5 कट्ठा 20 वर्षलाई लिजमा लिएर यो इन्सुलेटर सहितको चाहिँ हामीले अहिले योजना पेस गर्छौँ। यसमध्येको बजेटबाट अहिले हामीले एउटा फोहोर बोक्ने व्यवस्थापन गरेर एउटा गाडी पनि ल्याएको छौँ र यो क्रमशः यो साल पनि दोहोरिएर आएको छ, अझै प्रोजेक्टहरू सिद्धिएको छैन। यसलाई फोहोर व्यवस्थापन गर्नको लागि राष्ट्रिय योजना आयोग मार्फतबाट पालिकाले पहल गरेर आएको।
यस्तै किसिमको इन्सिनरेटर यसअघि नै बिर्तामोडमा रहेको मनमोहन मेमोरियल सामुदायिक अस्पतालले सञ्चालनमा ल्याइसकेको छ। भारतको solid kit waste and disposal प्रणालीद्वारा निर्मित उक्त इन्सिनरेटर वातावरण मैत्री रहेको बताइन्छ। उक्त मसिनमा फोहोर जलाउन इन्धन वा विद्युतको आवश्यकता पर्दैन। इन्सिनरेटरमा फोहोर राखेर आगो सल्काए मात्र पुग्ने हुँदा शून्य लागतमा फोहोर जलाउन सकिने कम्पनीले दावी गरेको छ। अबको पालो हेभी न्युज एट बिजनेस। बचत तथा ऋण सहकारी संस्थाका केन्द्रीय अध्यक्ष चन्द्रप्रकाश ढकालले सहकारीको सफलता असफलतामा सहकारीका सञ्चालक र सदस्यहरूको हात रहने बताएका छन्। शनिबार बुटवलमा धनवर्षा बचत तथा ऋण सहकारी संस्थाको 14औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै अध्यक्ष ढकालले सहकारीका सञ्चालक र सदस्यहरू बचतलाई सुरक्षित गर्न चनाखो हुनुपर्ने बताएका हुन्। उनले केही सहकारीको गलत कार्यशैलीले अरू सहकारीलाई हेर्ने दृष्टिकोणमा समेत फरक परेको भन्दै सञ्चालक र सदस्यहरू इमान्दार हुनुपर्ने स्पष्ट पारे।
यो संस्थाभित्र जसले सपना देख्यो उहाँहरूलाई हामीले चिन्यौँ भने, उहाँहरूलाई बुझ्यौँ भने र उहाँहरूले दिएका लेसनहरूलाई हामीले सम्झन सक्यौँ भने, आत्मसात गर्न सक्यौँ भने मलाई लाग्छ यो संस्थाप्रतिको सही कन्ट्रिब्युसन दिने र लिने भन्छ, कन्ट्रिब्युसन हुन्छ।
साधारण सभामा धनवर्षा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष राधाकृष्ण देउवाले संस्थाका गतिविधि र भावी कार्यक्रमबारे जानकारी दिए। 2067 सालमा स्थापना भएको संस्थामा हाल 1160 सेयर सदस्य रहेका छन्। संस्थाको सेयर पुँजी 21 करोड 2,92,000 रहेको र ऋण लगानी करिब 18 करोड पुगेको जनाइएको छ। कार्यक्रममा संस्थाका कर्मचारी, ज्येष्ठ नागरिक र विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा आयात निर्यात घटेको छ भने व्यापार घाटा बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउनमा आयात सामान्य घटे पनि निर्यात उच्च दरले बढ्दा व्यापार घाटा बढ्न गएको हो। साउनमा 1 खर्ब 28 अर्ब 37 करोड 71 लाख रुपैयाँको वस्तु आयात र 12 अर्ब 22 करोड 61 लाख रुपैयाँको वस्तु निर्यात भएको छ। अघिल्लो आर्थिक वर्षको साउनमा 1 खर्ब 29 अर्ब 23 करोड रुपैयाँको आयात र 13 अर्ब 52 करोड 86 लाख रुपैयाँको निर्यात भएको थियो। विभागको तथ्याङ्क अनुसार एक महिनामा कुल व्यापार घाटा 1 खर्ब 16 अर्ब 15 करोड 9 लाख 74 हजार रुपैयाँ छ। अघिल्लो आर्थिक वर्षमा साउन महिनाको व्यापार घाटा 1 खर्ब 15 अर्ब 71 करोड 3 लाख रुपैयाँ बराबरको थियो। साउनमा 1 खर्ब 40 अर्ब 60 करोड 32 लाख रुपैयाँको वैदेशिक व्यापार भएको छ। अघिल्लो वर्ष साउनमा 1 खर्ब 42 अर्ब 76 करोड रुपैयाँको वैदेशिक व्यापार भएको थियो। लुम्बिनी प्रदेशका मन्त्रीहरूले पालना गर्नुपर्ने आचार संहिता लागू भएको छ। आचार संहितामा मन्त्रीहरूले सरकारी कामको सिलसिलामा गरिएको भ्रमणमा लागेको खर्च विवरण सार्वजनिक गर्नुपर्ने लगायतका महत्त्वपूर्ण विषयहरू समावेश गरिएको छ। अत्यावश्यक नपरी एक जिल्लामा महिनामा एकपटकभन्दा बढी भ्रमण गर्न नहुने, सरकारी कामको सिलसिलामा भ्रमणमा जाँदा भएको खर्चको विवरण सार्वजनिक गर्नुपर्ने, निजी प्रयोजनका लागि भ्रमणमा जाँदा मुख्यमन्त्रीलाई जानकारी गराई जानुपर्ने र त्यस्तो भ्रमणमा भएको कुनै पनि खर्च सरकारी कोषबाट भुक्तानी लिन नपाइने उल्लेख छ। आचार संहितामा भ्रमणबाट फर्किएपछि मुख्यमन्त्री समक्ष प्रतिवेदन पेश गरेपछि मात्र भ्रमण खर्च भुक्तानी लिनुपर्ने, सदाचारयुक्त व्यवहार गर्नुपर्ने उल्लेख छ। मन्त्री परिषद सदस्यका हरेक क्रियाकलाप र व्यवहार उच्च आदर्शयुक्त, अनुकरणीय, सम्मानित र सदाचारपूर्ण हुनुपर्ने, मन्त्री परिषद सदस्यले सदाचार विपरीतका कार्य गर्न नहुने उल्लेख छ। आचार संहितामा पदीय हैसियतको दुरुपयोग गर्न नहुने विषयलाई पनि प्राथमिकतामा राखिएको छ। मन्त्री परिषद सदस्यले आफ्नो परिवार, नातेदार वा सामाजिक सम्बन्धका अन्य व्यक्तिलाई आफूले सम्पादन गर्ने काम वा निर्णयमा अनुचित प्रभाव पार्न दिन नहुने, पदीय गरिमालाई कायम राख्दै कुनै पनि प्रकारका अनियमितता र भ्रष्टाचारजन्य कार्यबाट पूर्ण रूपमा मुक्त रहनुपर्ने लगायतका विषय उल्लेख गरिएको छ। आचार संहितामा मन्त्री परिषद सदस्यले शपथ लिएको 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्ने बताइएको छ। अबको पालो कृषि खबर। भैँसीमा पहिलो पटक उन्नत जातको नस्ल सुधारका लागि भारतबाट ल्याइएका मुर्रा राँगाबाट वीर्य सङ्कलन गरी वितरण सुरु भएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा भारतले नेपाललाई उपहार स्वरूप प्रदान गरेको राँगामध्ये 7वटा पोखरास्थित राष्ट्रिय पशु प्रजनन कार्यालयमा ल्याइएको थियो। पोखरामा रहेका मध्ये एउटाबाट वीर्य सङ्कलन गरेर कृत्रिम गर्भाधानका लागि वितरण गरिएको कार्यालयका प्रमुख डाक्टर जगदीश पाण्डेले जानकारी दिए। बाँकी राँगाबाट वीर्य सङ्कलनका लागि सेकाइएको चरणमा रहेको र अबको 2 देखि 3 महिनामा सबैबाट सङ्कलन हुने उनले बताएका छन्। कार्यालयका अनुसार वर्षमा एउटा राँगाबाट 20,000 देखि 30,000 डोज सिमोन उत्पादन हुनेछ। हप्तामा सोमबार र बिहिबार सङ्कलन हुँदै आएको छ। एक हप्तामा एउटाबाट 400 डोज सङ्कलन हुने कार्यालयले जनाएको छ। कार्यालयले सङ्कलित वीर्य आफ्नो वितरण रुट मार्फत जिल्लास्थित भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, स्थानीय पालिका र कृत्रिम गर्भाधानकर्ता मार्फत कृषकलाई उपलब्ध गराउँदै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सरकारप्रति आशावादी बन्न प्रधानमन्त्री ओलीको आग्रह, देशमा परिवर्तन ल्याउन आफू सरकारको नेतृत्वमा आएको दाबी।
देशमा परिवर्तन ल्याइ छोड्ने त्यस उद्देश्यका लागि म भन्दैछु।
वर्तमान सरकार भ्रष्टाचारीहरूको भएको माओवादी अध्यक्ष दाहालको आरोप, दुनियाँको कुनै तागतले पनि संविधान संशोधन गर्न नसक्ने जिकिर।
नोकरशाही पुँजीपति वर्गहरू अलि आतंकित भए।
आबु खैरेनी बस दुर्घटनामा मृत्यु भएकाको शव भारत पठाइयो। गृहमन्त्री लेखक र भारतीय राज्यमन्त्री खडसेले लिए घाइतेको अवस्थाबारे जानकारी। ललितपुरमा नरसिंह जात्रा मनाइयो। भक्तपुरको बोडेमा नीलबहारी जात्राको रौनक। सुदूरपश्चिमको मौलिक पर्व गौरा आजदेखि विधिवत रूपमा सुरु। पहिलो दिन घर घरमा बिरुडा राखेर मनाइँदै। र काभा भलिबलका पदक विजेता नेपाली टोलीलाई सम्मान, जनही 1,02,000 नगद पुरस्कार प्रदान। अबको पालो heavy news at sports. Nepal volleyball सङ्घले काभा भलिबलका 3 अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक विजेता नेपाली टोलीलाई सम्मान गरेको छ। बबर महलमा शनिबार एक कार्यक्रमको आयोजना गर्दै सङ्घले काभा 20 वर्ष मुनिको नेपाली महिला भलिबल टोली, नेपालको बीच भलिबल टोली र नेपाली राष्ट्रिय महिला टोलीलाई नगदसहित सम्मान गरेको हो। सङ्घले काभा भलिबल नेसन्स लिगमा रजत विजेता हरेक खेलाडीलाई जनही 1,02,000 नगद पुरस्कारसहित सम्मान गरेको हो। सोही टोलीका मुख्य प्रशिक्षक जगदीश भट्ट समान 1,02,000 नगदबाट सम्मानित भएका छन्। सहायक प्रशिक्षक भरत यादवलाई 92,000, फिजियो लोकेन्द्र कुवर र टिम व्यवस्थापक निलम बज्राचार्य नगद 82,000 रुपैयाँ प्रदान गरिएको छ। त्यस्तै गरी गत महिना भुटानमा सम्पन्न काभा बीच भलिबल च्याम्पियनसिपमा स्वर्ण विजेता महिला टोलीका सदस्य मनिषा चौधरी र कमला पुनलाई जनही 60,000 र सोही प्रतियोगितामा रजत विजेता पुरुष टोलीका मानबहादुर श्रेष्ठ र दिलबहादुर सुनारलाई जनही 30,000 नगदसहित सम्मान गरिएको छ। सोही टोलीका प्रशिक्षक रूपेश विष्टलाई पनि 40,000 रुपैयाँ नगद पुरस्कार प्रदान गरिएको छ। मालदिप्समा सम्पन्न काभा 20 वर्ष मुनिको महिला भलिबल च्याम्पियनसिपमा तेस्रो भएको टोलीका खेलाडी र प्रशिक्षक कुमार राईलाई जनही नगद 15,000 रुपैयाँ पुरस्कार सङ्घले प्रदान गरेको हो। खेलाडीहरूलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, साहना प्रधान, स्मृति फाउन्डेसनकी अध्यक्ष रामकुमारी झाँक्री र नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्द लगायतले नगदसहित सम्मान गरेका हुन्। अबको पालो खास खास खबर। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्ड अवरुद्ध भएको छ। पाल्पाको तिनाउ गाउँपालिका 3 स्थित सिद्धार्थ राजमार्ग अन्तर्गत हेडबक्स र सिद्धबाबा मन्दिरको बीचमा रहेको कुहिरो भिरमा सुक्खा पहिरो झरेपछि सडक अवरुद्ध भएको प्रहरीले जनाएको हो। पहिरो झरेपछि राजमार्ग हुँदै बुटवलबाट पाल्पा, गुल्मी, स्याङ्जा, बागलुङ जाने र उताबाट बुटवल आउने सवारी साधन बाटोमा नै रोकिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफू संलग्न नभएको कागजपत्र छानबिन समितिलाई बुझाएको बताएका छन्। भरतपुर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै सभापति लामिछानेले गोर्खा मिडियासँग आफू संलग्नका बारेमा रहेको लागेको आरोप पुष्टि नहुने गरी प्रमाण बुझाएको बताएका हुन्।
सभापति लामिछानेले शुक्रबार छानबिन समितिलाई 10 घण्टा लामो बयान दिएका थिए। नेकपा एकीकृत समाजवादीको केन्द्रीय पदाधिकारी टुङ्गो लगाउन केन्द्रीय कमिटिको पूर्ण बैठक आइतबार बस्ने भएको छ। पार्टीमा रिक्त वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, उपमहासचिव, कोषाध्यक्ष सहित 18 पदाधिकारी पदपूर्ति गर्न बैठक आह्वान गरिएको हो। नेताहरूको योगदान र कार्य क्षमताका आधारमा पदाधिकारी छनौट गरिने जनाइएको छ। सर्लाहीको ब्रह्मपुरी गाउँपालिका स्थित रामजानकी मठको पोखरीमा डुबेर आज एक बालकको मृत्यु भएको छ। ब्रह्मपुरी 2 का 6 वर्षीय अङ्कित शाहको पोखरीमा डुबेर मृत्यु भएको हो। घर नजिकैको पोखरीमा नुहाउन पसेका शाह डुबेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। भदौ लागेपछि अन्डाको माग बढेको छ। साउनमा व्रत बस्ने र चोखो खाने धार्मिक मान्यता लगायतका कारण अन्डा उपभोग घटेकोमा भदौ लागेसँगै माग बढेको व्यवसायीले बताएका छन्। माग बढेसँगै अन्डाको मूल्य पनि बढेको छ। एक्सेल अन्डा प्रति क्रेट 505 रुपैयाँ, ठुलो अन्डा 495 रुपैयाँ र मध्यम अन्डाको मूल्य 425 रुपैयाँ तोकिएको छ। आगामी मंगलबारसम्ममा नेपालका सबै इन्टरनेट प्रदायकको नेटवर्कमा सामाजिक सञ्जाल टिकटक चल्ने भएको छ। त्यसका लागि टिकटकका प्रतिनिधिले काम गरिरहेका छन्। आइतबार नै सबै काम सकिएमा बेलुकादेखि चल्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। सरकारले गरेको राजदूत सिफारिस समावेशी नभएको भन्दै मन्त्री परिषदको निर्णयमाथि नै प्रश्न उठाउँदै संसदीय समितिमा उजुरी परेको छ। संसदीय सुनवाई समितिको साउन 29 गते बसेको बैठकले प्रस्तावित राजदूतहरूको बारेमा सार्वजनिक उजुरी आह्वान गरेको थियो। उजुरी दिन भदौ 7 गतेसम्मको समय दिएकोमा तोकिएको समयमा 9वटा उजुरी प्राप्त भएको समितिले जनाएको छ। विष्णु माझीको स्वरमा तीज गीत आइना आमा यो तीजमा बोलको गीत सार्वजनिक भएको छ। पुतलीको भट्टी भाग 20मा समावेश गरिएको गीतमा विष्णुको एकल स्वर सुन्न सकिन्छ। विष्णुका श्रीमान सुन्दरमणि अधिकारीको शब्द र सङ्गीत रहेको गीतलाई आशिष अविरलले एरेन्ज गरेका छन्। गीतमा तीजमा माइत जान नपाएको कुरालाई समेटिएको छ। रुसी सेनामा भर्ती भई स्वदेश फर्कन इच्छुक अधिकांश नेपालीहरू आगामी कार्तिक मङ्सिरभित्र नेपाल आइपुग्ने भएका छन्। दक्षिण एसियाली मुलुकहरू भारत र श्रीलङ्काले समेत आफ्ना नागरिकहरूलाई रुसी सेनाबाट फिर्ता ल्याउन अपेक्षाकृत सफलता प्राप्त नगरेका बेला नेपालले भने फिर्ता हुन इच्छुक सबैजसो नागरिकहरूलाई फिर्ता ल्याउने सफलता प्राप्त गरेको हो। मुस्ताङको जोमसोम खेल मैदान निर्माण भएको 25 वर्षपछि स्तरोन्नति भएको छ। गण्डकी प्रदेश सरकारको एक स्थानीय तह एक खेल मैदान कार्यक्रम अन्तर्गत जोमसोममा रहेको खेल मैदानमा 7-a-side football सञ्चालन गर्न सकिने पूर्वाधार तयार पारिएको हो। सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको विनियोजन बजेट 16 लाखबाट 60 मिटर लम्बाइ र 50 मिटर चौडाइ भएको खेल मैदान र पूर्वाधार निर्माण गरिएको हो। अपहरणमा परेका 20 जना नाइजेरियाका मेडिकल विद्यार्थीलाई एक हप्ताभन्दा लामो समयपछि उद्धार गरिएको छ। बन्दुकधारीहरूले विद्यार्थीलाई अगस्त 15मा बेन्यू राज्यमा आयोजित एक शैक्षिक सम्मेलनमा जाँदै गर्दा अपहरण गरी फिरौतीको माग गरेका थिए। मैदुगुरी विश्वविद्यालय र जोस विश्वविद्यालयका अपहरण भएका विद्यार्थीहरू रिहा भएको प्रहरीले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको विपद जोखिम न्यूनीकरण कार्यालय UNDRR ले एसिया प्रशान्त क्षेत्रमा विपदको जोखिम सन् 2030सम्म 40% बढ्ने प्रक्षेपण गरेको छ। जलवायु परिवर्तन, जोखिम घटाउने काममा भइरहेको ढिलाइ, अव्यवस्थित बस्ती तथा संरचना विस्तार लगायतका कारण विपदको जोखिम बढ्ने UNDRR को निष्कर्ष छ। UNDRR को एसिया प्रशान्त क्षेत्रका क्षेत्रीय प्रमुख मार्को टोस्कानो रिभाल्टाले एसिया प्रशान्त क्षेत्रमा जोखिम न्यूनीकरण भन्दा पनि जोखिम बढिरहेको बताए। भारतीय क्रिकेटर शिखर धवनले अन्तर्राष्ट्रिय र घरेलु क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। उनले शनिबार बिहान सामाजिक सञ्जाल वेबसाइट एक्समा भिडियो सन्देश पोस्ट गर्दै उक्त जानकारी दिएका हुन्। शिखर धवनले 34 टेस्ट र 167 ODI खेलेका छन्।
अबको पालो एभिन्युज एट मौसम। आज कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशका कोशी, मधेस र बागमती प्रदेशका केही स्थानहरूमा तथा गण्डकी र लुम्बिनी तथा सुदूरपश्चिमका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।